2037 सालदेखि लगातार यो पार्टीमा क्रियाशील छु। मैले सङ्गठनप्रति कहिल्यै पनि धोखाधडीको काम गरेको छैन र जनताहरूप्रति पनि त्यस्तो धोखाधडीको काम गरेको छैन। म किनभनेपछि सधैँभरि म पार्टी सङ्गठनप्रति बढी वफादार भएर काम गरेको छु। हाम्रा यसमा नगरमा धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि मेयरका उम्मेदवार धेरै साथीहरू हुनुहुन्छ। अब करिब करिब भन्नुपर्दा 20, 21, 22 जना मेयरका साथीहरू हुनुहुन्छ, प्रतिस्पर्धी हुनुहुन्छ। उहाँहरूले सबैले मलाई, मैले टिकट पाएँ भने उहाँहरूले सबैले मलाई सहयोग गर्नुहुनेछ र म त्यसमा एकदम विश्वस्त छु। साँफे नगर पनि र समग्र अछाम जिल्लालाई फलफुलको बाहिरबाट ल्याउन नपरोस् र हामीले अछाममै फलफुललाई व्यवस्थित गरेर त्यहाँको स्वच्छ फलफुल तरकारी खाने व्यवस्था होस् भन्ने मेरो चाहना छ र त्यसका लागि म लागि पनि रहेको छु। अब चण्डिका मेरो साँफेबगर वार्ड नम्बर 8 चण्डिका हो। चण्डिकामा त्यहाँ पुरा अब अहिले त त्यस्तो छैन, पहिले त त्यहाँ चण्डिकामा त्यो वार्ड नम्बर 8मा काङ्ग्रेसलाई त त्यहाँ बुथ केन्द्रमा जानै दिँदैन थिए। बुथ केन्द्रमा हाम्रा साथीभाइहरू अरू दाजुभाइहरू पनि भन्छन् त्यहाँ बुथ केन्द्रमा उभिन सक्ने हाम्रो काङ्ग्रेसको आँटै थिएन। म मात्र गएर एजेन्ट बस्थेँ र त्यसको मुकाबला गर्थेँ। त्यसै सिलसिलामा त्यहाँ धेरै घटना परिघटनाहरू भएका छन्। जबसम्म यो राज्यले अब आउने सरकारसित यो हाम्रो संयुक्त सरकारसित पनि मेरो के अनुरोध छ भने चाहिँ राज्यले अब आउने बजेटमा कृषिलाई प्राथमिकता राखेर कृषिका सबै दाजुभाइहरूलाई किसानको भत्ता, किसानलाई भत्ता र तिनको उचित व्यवस्था, सिँचाइको व्यवस्था अनि स्वास्थ्यको व्यवस्था, साथसाथै रोजगारीको व्यवस्था, कृषिलाई जबसम्म राज्यले पहिलो प्राथमिकता राख्दैन तबसम्म देशको विकास हुन सक्दैन।
यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला हामी समर्पण मिडिया धनगढी मार्फत यहाँसँग जोडिएका छौँ। पछिल्लो समय सरकारले स्थानीय तहको निर्वाचनको मिति सार्वजनिक गरिरहँदा विभिन्न राजनीतिक दलहरू आफ्ना क्षेत्रमा उम्मेदवारहरू घोषणा गर्ने र त्यसैगरी आफ्नो किसिमको चुनावी रणनीति तयार गर्ने मनसायमा देखिनु भएको छ। पछिल्लो समय सुदूरपश्चिममा पनि चुनावी माहौल तात्दै गइरहेको छ। पछिल्लो समय चुनावी माहौल कसरी तातिरहेको छ र समग्रतामा नेपाली काङ्ग्रेसको राजनीतिमा करिबन 4 दशकभन्दा बढी समयदेखि सक्रिय रहनुभएका 11औं महाधिवेशनमा अछामको काङ्ग्रेसको कार्यसमितिमा रही पछिल्लो समय काङ्ग्रेसमा सक्रिय राजनीति गर्नुभएका ललित बहादुर कुँवर मसँग हुनुहुन्छ। उहाँ अघिल्लो पटकको स्थानीय तहको निर्वाचनमा पनि अछामको साँफेबगर नगरपालिकाबाट मेयरको बलियो आकाङ्क्षीको रूपमा देखिनु भएको थियो। पछिल्लो समय भने उहाँ पुनः यसपटक पनि आफू बलियो उम्मेदवार भएको र यसपटक पार्टीले आफूलाई न्याय गर्ने भन्ने पक्षमा हुनुहुन्छ। आज नगरपालिकाको मेयरको उहाँको टिकटको अवस्था के छ अथवा उहाँले तयारी कसरी गर्नुभएको छ र उहाँको समग्र राजनीतिक बारेमा हामी छोटो मिठो कुराकानी गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब स्थानीय तहको निर्वाचन पनि आइसकेको छ, माहौल तात्दै गइरहेको छ। स्थानीय तहको निर्वाचन सुरु हुँदै गर्दाखेरि अछामको साँफेबगर नगरपालिकाबाट यहाँको मेयरको दावेदारी अघिल्लो पटक पनि हामीले प्रसङ्ग उठाएका थियौँ, यसपटक पनि दावेदारी रहेको हो।
यसपटक पनि मेरो दावेदारी छ साँफेबगर नगरपालिकाको मेयरमा। अघिल्लो पटक पनि म उठ्ने प्रक्रियामा सबै तारतम्य मिलेको थियो। सबै साथीहरूले अब यसपटकलाई यो छोडिदिनुहोस्, अरू अब आउने निर्वाचनमा तपाईँहरूलाई हामी सब सहयोग गर्नेछौँ भन्ने वचन दिनुभएकोले त्यसमा म पछाडि हटेँ र अहिले मेरो दावेदारी छ।
अघिल्लो पटक यहाँको अन्तिम समयसम्म पनि नाम चर्चामै थियो, ललित बहादुर कुँवरको नाममा टिकट आउँछ भन्ने कुरा भइरहँदाखेरि त्यति बेला चुक्नुभयो। यसपटक टिकट पाउँछु नै भन्ने चाहिँ यहाँसँग त्यो कन्फिडेन्स के छ अथवा कसरी चाहिँ यहाँले टिकट प्राप्त गर्नुहुन्छ त्यसो भए?
अब यो पार्टीले निर्धारण गर्ने कुरा हो र पार्टीले मलाई न्याय गर्छ भन्नेमा विश्वस्त छु। म अहिलेसम्म 2037 सालदेखि लगातार यो पार्टीमा क्रियाशील छु। मैले सङ्गठनप्रति कहिल्यै पनि धोखाधडीको काम गरेको छैन र जनताहरूप्रति पनि त्यस्तो धोखाधडीको काम गरेको छैन। म किन भनेपछि सधैँभरि म पार्टी सङ्गठनप्रति बढी वफादार भएर काम गरेको छु। हाम्रा यसमा नगरमा धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि मेयरका उम्मेदवार धेरै साथीहरू हुनुहुन्छ। अब करिब करिब भन्नुपर्दा 20, 21, 22 जना मेयरका साथीहरू हुनुहुन्छ, प्रतिस्पर्धी हुनुहुन्छ। उहाँहरूले सबैले मलाई, मैले टिकट पाएँ भने उहाँहरूले सबैले मलाई सहयोग गर्नुहुनेछ र म त्यसमा एकदम विश्वस्त छु।
करिबन 2 दर्जन मेयरका आकांक्षी नेपाली काङ्ग्रेसबाट साँफेबगर नगरपालिकामा हुनुहुन्छ, उहाँहरूभन्दा यहाँ फरक किन र अथवा यहाँको दाबी नै किन भन्ने कुरा प्रश्न गर्यो भने यहाँको जवाब के रहन्छ?
जस्तै म निरन्तर अहिलेसम्म यो पार्टी सङ्गठनमा लागेर म अब 11औं अधिवेशनमा म जिल्ला कार्य समितिको थायी कमिटी सदस्य थिएँ। त्यसपछि लगत्तै हाम्रो सरकार शेरबहादुर देउवाको सरकार बनेको बेला गोपालमान श्रेष्ठ हुँदाखेरि साँफेबगर नगर विकास समितिको अध्यक्ष भएँ। त्यसमा पनि मैले साँफेबगर नगरपालिकालाई नगर समिति मार्फत मैले गर्नुपर्ने धेरै काम त्यहाँ गरेको छु। त्यसका पूर्वाधार मैले गरेर मन्त्रालयमा पठाएको छु। मेरो त्यो कार्यकाल एकदम छोटो थियो, करिब करिब 4 महिनाको कार्यकालमा मैले गर्नुपर्ने काम र फाइल हाम्रो नीलकण्ठ कण्ठ डिसाब हुनुहुन्थ्यो डोटीमा, उहाँ र म बसेर त्यसको खाका डिजाइन बनाएर हामीले मन्त्रालय पठायौँ। त्यसपछि माओवादी सरकारमा आइसकेपछि अब त्यो कहाँ थन्क्यो के भयो त्यसको अत्तो पत्तो छैन, तर त्यसै अनुरूप खाका अनुसार अहिले साँफेबगर नगरपालिका बनेको छ र साँफेबगर नगरपालिकालाई सुन्दर नगर, पर्यटकीय नगर बनाउनमा मसित योजना पनि छ, त्यसको खाका पनि छ र मैले त्यसलाई एकदम यो सुन्दर नगर र पर्यटकीय नगर साँफे नगर बनाउने खाकाका साथ म त्यसमा उम्मेदवारीका लागि तयार छु।
यहाँले भन्नुभयो नि म साँफेबगर नगरपालिकाका लागि मसँग खाका छ, योजना छ, जनतालाई भनिदिनुहोस् न के के छ यहाँसँग साँफेबगरलाई सुन्दर बनाउनको लागि योजनाहरू?
साँफेबगरलाई सुन्दर बनाउनलाई मैले त पहिले यी जति पनि कच्ची सडकहरू छन् तिनलाई पहिलो प्राथमिकतामा सबैतिर, जस्तै यो बाब्ला खप्तड नैनी जाने बाटो, अरू माथि यो उसमा यो सबैतिरका यो देवीस्थान जाने बाटो लगायत यी जहाँ जहाँ अलि हामीलाई दूर दराज पर्छन्, दूर बाब्ला भयो, अनि खप्तड भयो, देवीस्थान भयो, यो पातल भयो, यिनीहरू जाने बाटो पहिलो प्राथमिकता राखेर मलाई सबैले न्याय गरेर मलाई पार्टीले टिकट दियो र म विजयी भयो भने चाहिँ पहिलो प्राथमिकता मेरो ती बाटाहरूलाई पिच गर्ने हुनेछ र अनि त्यसको साथसाथै व्यवस्थित बसोबासका लागि मैले करिब करिब असहाय निम्न आय भएका, गरिबीका रेखामुनि भएका दाजुभाइ दिदीबहिनीहरूलाई 500-700 हजारजना जतिलाई बस्ती राज्यको जग्गामा राज्यबाट घर बनाउने काम, जनता आवास कार्यक्रमलाई पूर्ण रूपमा लागू गराएर 1000-1100 जति नगरभित्रका सबै ठाउँमा व्यवस्थित गरेर त्यसलाई बसोबास गर्ने व्यवस्था गर्नेछु। त्यहाँ स्वास्थ्य, शिक्षा सबै वातावरण त्यो मिलाउनेछौँ र सेती लोकमार्गका दायाँ बायाँ रहेका जति पनि राज्यको जग्गा छ त्यसलाई सदुपयोग गरेर व्यवस्थित बसोबास गराउनेछौँ।
अछामको साँफेबगर नगरपालिका पर्यटकीय हिसाबले पनि अत्यन्तै सुन्दर ठाउँको रूपमा लिइन्छ। धेरै गीतमा कवितामा साँफेबगरका शब्दहरू आउँछन्। अछाममा त्यो साँफेबगर अथवा यहाँले चुनाव निर्वाचन लड्ने क्षेत्रमा पर्यटकीय सम्भावना कतिको छ?
अब यो हाम्रो साँफेबगर नगरपालिका पर्यटकीय का हिसाबले पनि धेरै प्रचुर सम्भावना भएको क्षेत्र हो र साथै हाम्रो खप्तड छ। नेपाल अधिराज्यभरिको धार्मिक स्थल बैजनाथ धाम छ र त्यसमै यो मस्टो त्रिवेणी मस्टो देवताको अवस्थल हो। त्यहाँ प्रशस्त जग्गाहरू करिब करिब प्रशस्त जग्गा मस्टो देवताका वरिपरि प्रशस्त जग्गा बाँझो छ। त्यसलाई व्यवस्थित बसोबास गराउने र सेती लोकमार्गसित जोडेर त्यसलाई धार्मिक हिसाबले पनि हुने र पर्यटकीय हिसाबले पनि हुने गरेर त्यसलाई व्यवस्थित गर्ने। अर्को कुरा के हो भने चाहिँ स्वच्छ पानी र दैनिक जीविकोपार्जन गर्नका लागि मान्छे मजदुरी गर्नलाई पनि त्यसले बढी टेवा पुग्नेछ र सेती लोकमार्ग हामीले यो हाम्रो अहिले सरकारले अब आउने बजेटमा अहिलेसम्म त्यो सेती लोकमार्गमा बजेट त्यति राम्रो खास बजेट परेको छैन। अब आउने अब कार्यक्रममा करिब करिब 1-1.5 अरब रुपियाँ त्यो सेती लोकमार्गमा बजेटको विनियोजनको व्यवस्था हाम्रा नेताहरूले हामीले त्यसमा पहल गरिराखेका छौँ। जस्तै रामा रोशन भयो, खप्तड भयो र पर्यटकीय हिसाबले एकदम राम्रो ठाउँ भएको हुनाले हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ रोजगारीको अवसर पनि पाउनुहुनेछ र रोजगारको स्थिति पनि सृजना हुनेछ, आय आर्जनको स्थिति पनि सृजना हुनेछ। र मेरो माथि साँफे नगर पनि र समग्र अछाम जिल्लालाई फलफुलको बाहिरबाट ल्याउन नपरोस् र हामीले अछाममै फलफुललाई व्यवस्थित गरेर त्यहाँको स्वच्छ फलफुल तरकारी खाने व्यवस्था होस् भन्ने मेरो चाहना छ र त्यसका लागि म लागि पनि रहेको छु।
यो चुनावको बेलामा टिकट प्राप्त गर्ने बेलामा धेरै नेताहरूले यस्ता खालका कुराहरू गर्छन् तर कार्यान्वयन गर्दैनन् भन्ने कुरामा छ। यहाँले पनि यो कुरा राम्रोसँग बुझ्नु भएको छ। जनता त पत्याउँदै पत्याउँदैनन्। अहिले नेताहरू खालि बकमफुसे कुरा मात्र गर्छन्, काम गर्दैन भन्ने किसिमको जनतामा छाप परेको छ। यसलाई चिर्नको लागि तपाईँले के गर्नुहुन्छ?
म लगातार यसमा क्रियाशील छु र म 75 सालतिर म नेपाल किसान सङ्घको जिल्ला सभापति भइसकेपछि मैले हाम्रो यहाँको आदरणीय नेता सुदूरपश्चिमका एनपी साउजीलाई लिएर जिल्ला सम्मेलन गरेँ र सबै ठाउँका स्थानीय तहमा किसान सङ्घ भन्ने किसान सङ्घ गठन गरेँ, क्षेत्रीय कमिटी बनाएँ, नगरपालिका कमिटी बनाएँ, वडा कमिटी बनाएँ। तबदेखि मैले अब आफ्नो व्यक्तिगत अब किसान सङ्घमा आर्थिक बजेट त हुँदैन र व्यक्तिगत लगानीमा वर्षमा 20-25 हजारको अब एकैचोटि सबै चिजमा हात हालेर असम्भव हुने हुनाले प्रत्येकलाई दुईटा बिउ एभोकाडको काठमाडौँमा एभोकाडको खालि बिया मात्र 500 रुपियाँ किलो पर्छ। वर्षमा म प्रत्येक वर्ष 50 किलो बिया ल्याउँछु र प्रत्येक किसान दाजुभाइलाई, सबै दाजुभाइहरूलाई तपाईँहरू यो लगाउनुहोस्, यसले पछि गएर फाइदा दिन्छ। अब अहिले तपाईँ त्यहाँ गएर हेर्नुहुन्छ भने धेरै ठाउँमा अबको 2 वर्षमा फल्ने अवस्थामा छन्, किनभने 5 देखि 7 वर्ष त्यो हुर्कन लाग्छ। हुर्कँदाखेरि सबैलाई त्यो पुगोस् र साँफेबगर नगरपालिकाका अब सबै वडामा त्यो बिया पुर्याएको छु मैले। अब सबै दाजुभाइलाई त पुग्न सकेको छैन होला। चौरपाटी गाउँका पालिकामा पनि पुरै ठाउँमा मैले त्यो बिया वितरण गरेको छु र बान्नीगढी गाउँपालिकामा पनि पुरै बिया वितरण गरेको छु। र अब आउने उसमा अब अर्को वर्ष अब रामारोशन, अर्को वर्ष मेल्लेख, त्यसपछि गएर अछामका दसैँ स्थानीय तहमा मेरो बिउ वितरण गर्ने कार्यक्रम छ। अब धेरै एकैचोटि लिएर 10औं कुइन्टल 20औं कुइन्टल त्यसको वितरण गर्ने, त्यसलाई व्यवस्थित गर्ने मसित त्यति क्षमता छैन। तर मेरो व्यक्तिगत उसमा 25 देखि 30 हजारसम्मको बिया लिएर म प्रत्येकचोटि 75 सालदेखि अहिलेसम्म निरन्तर रूपमा त्यसमा लागेको छु। अब यो एभोकाडको सिद्धिएपछि अनि अर्को फल टप 10 फल र जनतालाई राम्रो होस् र त्यसबाट आय आर्जन होस् भन्ने उद्देश्यले पटक पटक त्यो म छौन्जेलसम्म निरन्तर फलफुललाई यो कृषिलाई प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्यले कृषिमा मेरो ध्यान जानेछ र किसान दाजुभाइहरू सबै आमा बुवा दिदीबहिनीहरूलाई आय आर्जन घरमै बसेर आय आर्जन होस् भन्ने हेतुले म त्यस्तो काममा लागेको छु।
नेताज्यू, यहाँले यो कुरा गरिरहँदा पछिल्लो समय मात्र होइन, धेरै दशकदेखि सुदूरपश्चिमका धेरै जिल्लाका बासिन्दाहरू रोजगारीको सिलसिलामा भारतमा जाने गर्नुहुन्छ। त्यसमध्येमा अछाम जिल्लाका पनि अधिकांश व्यक्तिहरू भारतका विभिन्न सहरमा गएर युवा, तन्नेरी अनि वयस्कहरू पनि अझै पनि भारतका विभिन्न सहरहरूमा सस्तोमा श्रम बेच्न बाध्य छन्। त्यसका लागि यहाँसँग के योजना छ? जस्तो किसान त्योभित्र परिहाले, पढेलेखा युवा पनि अहिले त विदेश भन्नाले हामीले दुबई, कतार अथवा खाडी मुलुकलाई सम्झिन्छौँ, भारत पनि एक किसिमले हाम्रो लागि बोर्डर क्रस गर्ने बित्तिकै विदेश नै हो। त्यो रोक्नको लागि यहाँसँग के योजना छ?
त्यसलाई रोक्नको लागि यदि म साँफेबगर नगरपालिकाको मेयर भयो भने चाहिँ पहिलो प्राथमिकता युवालाई रोजगार दिने हुनेछ। त्यसका लागि विभिन्न सिपमूलक तालिम र उसले गर्न सक्ने व्यवसाय, उसको कार्यदक्षता, उसको हिसाब हेरेर त्यसमा लगानी नगरपालिकाले त्यसलाई लगानी गर्ने व्यवस्था मिलाउनेछौँ। साथसाथै अरू वयस्कहरूलाई उहाँहरूलाई भैँसी पालन, कुखुरा पालन, बाख्रा पालन, बङ्गुर पालन, तरकारी खेती सबै दाजुभाइहरूले यो बाँझो हाम्रो अछाम जिल्लामा अहिले करिब करिब 50% भन्दा बढी जग्गा बाँझो छ, त्यसलाई सदुपयोग गर्ने र त्यसलाई कसरी सिँचाइको व्यवस्था गर्ने, सिँचाइको व्यवस्थाका साथसाथै त्यसलाई तरकारी खेती, फलफुल खेती र बाख्रा पालन, भैँसी पालन, गाई पालन गरेर दुधहरू उत्पादन गर्ने, मासुहरू उत्पादन गर्ने र त्यही मार्केटमा स्वच्छ किसिमको बिक्री वितरणको व्यवस्था त्यस्तो नगरपालिकाबाट सबै लगानी गरेर गर्न सक्ने दाजुभाइ दिदीबहिनीहरूलाई त्यस्तो व्यवस्था मिलाउनेछौँ। र प्रत्येक स्कुलहरू भए, 10+2हरू भए, प्राथमिक स्कुलहरूलाई व्यवस्थित तरिकाले सञ्चालन गरेर त्यहाँका विद्यार्थीलाई राम्रो अध्ययन शिक्षा प्राप्त होस् त्यसको पनि व्यवस्था मिलाउनेछौँ।
2037 सालबाट नेपाली काङ्ग्रेसको सदस्यता लिँदै 43 त्यसपश्चात लगातार यहाँ राजनीतिमा हुनुहुन्छ। राजनीति गर्नेहरूको पछिल्लो समय हेर्ने हो भने लाभको पदका लागि पुग्नकै लागि राजनीति गरिरहेका हुन्छन्। यहाँको त लगभग 4 दशक करिबन यहाँले भने अनुसारले राजनीतिमा सक्रियता देखिएको छ। लाभको पदमा अहिलेसम्म पुग्न सक्नु भएको छैन। यो किन पुग्न सक्नु भएन लाभको पदमा अथवा कुनै चाहिँ जिम्मेवार पदमा भनौँ न एक तरिकाले राज्यका निकायहरूमा पाउने पर्नेमा यहाँको आफ्नो कमजोरी रह्यो कि पार्टीले न्याय गरेन कि के भन्न चाहनुहुन्छ?
अब यसमा अब अहिलेसम्म यहाँहरूले देखिराख्नु भएको छ, मैले लाभको पदमा कहिले दाबी पनि गरेको छैन। म त्यस्तो लोभ लालच गरेर यो लाभकै पद मात्र लिनुपर्छ र लाभकै पदमा मात्र लाग्नुपर्छ भन्ने मान्यता पनि राख्दैन। र अब म उमेरको हिसाबले पनि अब मेरो करिब करिब 2019 सालको जन्म हो, अब 59-60को पुगिसकेँ। अब एकपटकलाई सबै दाजुभाइहरूले पार्टीले मलाई न्याय गर्छ भन्ने लागेको छ र म केही मसित योजना खाकाहरू भएका कारणले मेयर भएपछि मैले त्यसलाई सदुपयोग गर्न सक्छु। मेरो सदुपयोग गर्न र त्यहाँका दाजुभाइ सबैलाई व्यवस्थित तरिकाले राख्न सक्छु भन्ने खाका भएका कारणले म मेयरमा अब किन भन्दा चाहिँ केही काम गर्दाखेरि त कुनै पनि ठाउँमा काम गर्दाखेरि दिने ठाउँ त हात त हुनु पर्यो, अब माग्ने ठाउँमा हात भएर त केही हुँदैन। किन भन्दा चाहिँ त्यहाँका दाजुभाइहरूले पनि विचार गरेका छन्, सेती लोकमार्ग यो मध्य पहाडी राजमार्गको कैलाश खोला बयालपाटा राजमार्गको त्यो राजमार्ग मैले सुरुवात गरेको हुँ। त्यो बाटो मैले सुरुवात गरेको हुँ। त्यो बाटो अहिले त्यो मध्य पहाडी राजमार्गसित जोडिया छ र 11 किलोमिटर त्यो बाटो छ। त्यस बाटो मैले सुरुवात यो त्यसको सुरुवात गर्दाखेरि एक वर्ष मलाई माओवादीले अपहरण गर्यो, श्रम शिविरमा राख्यो। श्रम शिविरमा राखेर कैलाली, मुसुरिया, दैलेख, रामारोशन, ढुङ्गा चाल्ना, अब म एक वर्ष श्रम शिविरमा बसेँ। श्रम शिविरबाट म 64 सालको यो शान्ति सम्झौता भइसकेपछि बल्लबाट त्यहाँबाट उन्मुक्ति, मैले त्यस माओवादीको पन्जाबाट उन्मुक्ति पाएँ। उन्मुक्ति पाएर म अब त्यति बेला पनि देखि नै म सधैँभरि कहिले पनि काङ्ग्रेस पार्टीप्रति एक भोट पनि खेर नजाओस्, काङ्ग्रेस पार्टीका हित विरुद्ध कहिल्यै पनि लागेको छैन र त्यहाँका दाजुभाइहरूले पनि त्यो थाहा छ। अब चण्डिका मेरो साँफेबगर वार्ड नम्बर 8 चण्डिका हो। चण्डिकामा त्यहाँ पुरा अब अहिले त त्यस्तो छैन, पहिले त त्यहाँ चण्डिकामा त्यो वार्ड नम्बर 8 मा काङ्ग्रेसलाई त त्यहाँ बुथ केन्द्रमा जानै दिँदैनथे। बुथ केन्द्रमा हाम्रा साथीभाइहरू अरू दाजुभाइहरू पनि भन्छन् त्यहाँ बुथ केन्द्रमा उभिन सक्ने हाम्रो काङ्ग्रेसको आँटै थिएन। म मात्र गएर एजेन्ट बस्थेँ र त्यसको मुकाबला गर्थेँ। त्यसै सिलसिलामा त्यहाँ धेरै घटना परिघटनाहरू भएका छन्। ती घटना परिघटनाहरूलाई पनि सबले निहालेका छन्। तर अब कसै बेला मान्छे के छन् भनेपछि सबै लोभी पापी छन्। 364 दिन काङ्ग्रेस हुन्छन् र काङ्ग्रेसलाई भोट चाहिएको दिन उनीहरू अर्कै पार्टी हुन्छन्। जुन दिन काङ्ग्रेसलाई भोट हाल्नुपर्छ त्यो दिन काङ्ग्रेस हुँदैनन्। तर तिनीहरूकै नै वर्चस्व भएको हुनाले त्यस्तालाई निरुत्साहित गरेर काङ्ग्रेस पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्छु। साथसाथै सङ्गठनका रूपमा पनि मैले प्रत्येकचोटि सङ्गठनमा साथीभाइहरूलाई सम्मिलित गराएकै छु। प्रत्येकचोटि मैले सकेसम्म मेरो बुद्धि विवेकले भ्याएसम्म सङ्गठनप्रति एकदम कटिबद्ध छु। र मेरो भनाइ के छ भनेपछि प्रत्येक काङ्ग्रेसको क्रियाशील सदस्यले, कुनै पनि क्रियाशील सदस्य होस्, त्यसले एक भोट बढाओस्। क्रियाशील सदस्यले एक भोट बढाउने मात्र चेष्टा गर्यो भनेपछि त्यो काङ्ग्रेसको क्रियाशील भएको काम लाग्छ र त्यसले सङ्गठनलाई मजबुत बनाउँछ। र हामी त के गरेर राखेका हुन्छौँ भनेपछि काङ्ग्रेसको क्रियाशील सङ्गठित सदस्य हुने, काङ्ग्रेसको सदस्य हुने, काङ्ग्रेसको पदमा बस्ने, भोट अरू पार्टीलाई हाल्ने, त्यसको विकास भएको छ। त्यसलाई निरुत्साहन गर्न र सबै अछाम जिल्लाको साँफेबगर नगरपालिकाको विकास गर्नलाई मेरो प्रबल उम्मेदवारी छ र म त्यसमा एकदम कटिबद्ध छु।
पछिल्लो समय त अब देशमा भ्रष्टाचारका घटनाक्रमहरू पनि बढिरहेका छन्, देश समृद्धिको बाटोमा जान्छ, लैजानुपर्छ भनेर धेरैले कुराकानी गर्नुहुन्छ। तर हामी जति जति समय घर्किँदो छ त्यति त्यति देशको अवस्था बिग्रिँदो अवस्थामा छ। यसलाई निराकरण गर्नुको लागि तपाईँ एउटा लामो समयदेखि राजनीतिमा सक्रिय भएको एउटा नेता भएकोले यहाँले के भन्न चाहनुहुन्छ, कसरी हाम्रो देशलाई अगाडि बढाउन सकिन्छ अथवा राजनीतिक हिसाबमा, सामाजिक आर्थिक हिसाबमा हामी कसरी अगाडि बढ्न सक्छौँ?
मेरो त मान्यता के छ भनेपछि यो भ्रष्टाचार निर्मूल गर्न यो असम्भव छ। यो भ्रष्टाचार निर्मूल हुन सक्ने कुनै देशले कानुन पनि बनाउन सकेको छैन, बनाउनु पनि सक्दैन। हामी सबै मान्छे केही न केही एन तेन कारण त्यसमा जोडिया छौँ। तर एउटै राज्यले एउटा कानुन के बनाओस् भन्ने मान्यता राख्छु भनेपछि राज्यले शेषपछिको सम्पत्ति राज्यको हुने, अनि त्यसमा शेषपछिको सम्पत्ति मेरो शेषपछिको सम्पत्ति राज्यको हुने भएपछि म त्यसमा दायाँ बायाँ गर्दैन, म त्यो सम्पत्ति कमाउन लाग्दैन, राम्रो काम गर्ने, जति राज्यलाई उपलब्धि हुन्छ त्यसबाट मात्र उपलब्धि हुने र यो भ्रष्टाचार मुक्त हुने समाज हुन्छ र देश विकास तब मात्र हुन्छ। त अब यो भ्रष्टाचार सबै भ्रष्टाचार गर्नु हुँदैन भन्छन्, विभिन्न निकायहरू पनि छन्, अब सबै भ्रष्टाचारमा लिप्त छन्, एन तेन सबैले काम गरिराखेकै छन्। त्यसो भएको हुनाले शेष राज्यले कानुन यस्तो बनाओस् कि नेपाल देशलाई समग्र विकासमा उत्थान गर्नुका लागि शेषपछिको सम्पत्ति सबै राज्यको हुने, राज्यले लिने गरेपछि अनि कसैले त्यसमा दायाँ बायाँ गर्दैन। मेरो छोरालाई सम्पत्ति चाहियो, मेरो छोरीलाई सम्पत्ति चाहियो, मेरा फलानालाई सम्पत्ति चाहियो, 7 पुस्ता 10 पुस्ताका लागि सम्पत्ति आर्जन गर्न कोही लाग्दैन। अनि ठोस काम पनि हुन्छ, ठोस कामका साथसाथै देश विकास पनि द्रुत गतिमा अगाडि बढ्छ र यो सुन्दर देश नेपाल यो सुनको चरा हुने त्यस्तो कानुन राज्यले बनाएर हामी सबै मिलेर त्यस्तो कानुन बनायो भने चाहिँ यो सुन्दर चरा नेपाल हुनेछ भन्नेमा म एकदम विश्वस्त छु। साथसाथै अर्को कुरा पनि के भन्न चाहन्छु भनेपछि नेपालमा जबसम्म यो राज्यले अब आउने सरकारसित यो हाम्रो संयुक्त सरकारसित पनि मेरो के अनुरोध छ भने चाहिँ राज्यले अब आउने बजेटमा कृषिलाई प्राथमिकता राखेर कृषिका सबै दाजुभाइहरूलाई किसानको भत्ता, किसानलाई भत्ता र तिनको उचित व्यवस्था, सिँचाइको व्यवस्था अनि स्वास्थ्यको व्यवस्था, साथसाथै रोजगारीको व्यवस्था, कृषिलाई जबसम्म राज्यले पहिलो प्राथमिकता राख्दैन तबसम्म देशको विकास हुन सक्दैन, कुनै हालतमा पनि विकास पनि हुन सक्दैन। र यो बेरोजगारी समस्या पनि कृषिलाई पहिलो प्राथमिकता राखेर राज्यले बजेट विनियोजन गर्यो भने चाहिँ रोजगारीको व्यवस्था, बेरोजगारीको व्यवस्था पनि स्वतः अन्त हुनेछ भन्ने म एकदम विश्वस्त छु।
अब अन्तिमतिर छौँ, गठबन्धनको कुरा पनि आइरहेछ। गठबन्धनमा त भागबन्डा हुने होला, सम्भावित ठाउँमा जसको जहाँ जहाँ काङ्ग्रेस कमजोर छ त्यहाँ चाहिँ गठबन्धन गर्ने, अरू ठाउँमा काङ्ग्रेस एक्लै लड्ने भन्ने कुरा छ। यो गठबन्धनलाई लिएर यहाँले कसरी हेर्नु भएको छ? हुन त यो केन्द्रको नीति होला, यहाँले भन्न मिल्ने जति गठबन्धनप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ कि के छ?
अब यो गठबन्धनको कुरा आइराखेको छ, सुन्नमा भइराखेको छ। केन्द्रले पनि अनिवार्य तपाईँहरू गठबन्धन गर्नुहोस् भनेको छैन।
छैन।
तपाईँहरूलाई पाएक पर्ने ठाउँमा तपाईँहरू कसरी जाँदाखेरि आफू पनि सुरक्षित हुने र गठबन्धनका ऊ पनि सुरक्षित हुने खालको वातावरण मिल्यो भने त्यहाँ गठबन्धन गर्नुहोस् भनेको छ। अब त्यसका लागि हाम्रा अग्रज नेताहरू हुनुहुन्छ होइन, अब पार्टी सभापति हुनुहुन्छ, पूर्व पार्टी सभापति हुनुहुन्छ, प्रदेश सदस्यहरू हुनुहुन्छ, सहमहामन्त्री हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ, लगायत केन्द्रीय सदस्य हुनुहुन्छ, लगायतका अग्रज नेताहरूले त्यसको भूमिका खेलेर कसरी जाने भन्ने उहाँहरूले तय गर्नुहुनेछ र जिल्लाको समग्र हिसाबमा उहाँहरूको नीति र प्रोग्राम अनुसार त्यो गठबन्धनको काम कारबाही अगाडि बढ्छ। मेरो मात्रै व्यक्तिगत हिसाबले गठबन्धन यसरी जाला, गठबन्धन यसरी गर्नुपर्छ, गठबन्धन गर्नु हुँदैन भन्ने त्यसमा मेरो केही कमेन्ट छैन।
अन्त्यमा अब यहाँ को दावेदारी बलियो नै देखिएको छ। पछिल्लो समय हेर्ने हो भने अघिल्लो पटक पनि यहाँको दावेदारी अन्तिमसम्म भएकोले साँफेबगरको लागि अब पार्टी पङ्क्तिको लिडरहरूलाई र कार्यकर्ताहरूलाई यहाँको तर्फबाट के सन्देश छ?
सबैलाई मेरो के अनुरोध छ भनेदेखि तपाईँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो त्याग, मेरो लगानी र अरू साथी जम्मै मेयरका उम्मेदवारका आकाङ्क्षी साथीभाइहरूको पनि त्याग, लगानी र सबैले गरेका काम कारबाहीको मूल्याङ्कन गर्नुहुनेछ। अग्रज नेताहरूले पनि मेरो पनि काम कारबाही र अरू मेयरका प्रतिस्पर्धी साथीहरूको पनि काम कारबाहीको मूल्याङ्कन गरिकन मलाई टिकट उपलब्ध गराउनुहुनेछ भन्ने पूर्ण विश्वस्त छु।
हुन्छ, धन्यवाद छ। यो बिहानी समयमा यहाँले आफ्नो कुरा यो पछिल्लो समय निर्वाचनको नजिक आइरहँदा र आफ्नो उम्मेदवारीको बारेमा कुराकानी राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
होस्, यो समर्पण मिडियालाई मलाई यो केही शब्द बोल्ने मौका दिनुभएकोमा यो परिवार र यहाँ सञ्चालक समेतलाई धेरै धेरै धन्यवाद छ।